नमस्कार, कार्यक्रम योहो हेल्थमा तपाईलाई स्वागत छ। म लक्ष्मण शर्मा। कार्यक्रम योहो हेल्थमा रहेर हामी विभिन्न मानव स्वास्थ्यका सम्बन्धमा विविध विषयमा छलफल गर्ने गर्छौँ। आजको छलफलमा मैले स्टुडियोमा निम्त्याएको छु वरिष्ठ क्यान्सर सर्जन तथा नेपाल क्यान्सर समाजका अध्यक्ष प्रकाश राज न्यौपानेलाई। स्वागत छ तपाईलाई योहो हेल्थमा।
धन्यवाद।
अहिले नेपालमा पछिल्लो समय यो नसर्ने रोगहरू जुन एउटा प्रकोप रहन्छ त्यो कस्तो छ, नेपालमा कस्तो अवस्था छ?
नेपालमा अहिले सर्ने रोगको प्रकोप धेरै थियो र अहिले एउटा इमर्जिङ डिजिज भन्छ र यसमा नसर्ने रोगको प्रकोप बढिराखेको छ। विश्वव्यापी रूपमा पनि सबै देशहरूमा अहिले 50% भन्दा माथि, इभन अफ्रिकामा पनि नसर्ने रोगको प्रकोप बढेको छ। नेपालको लेटेस्ट डाटा भन्ने हो भने नसर्ने रोगबाट मृत्यु हुने मानिसको सङ्ख्या अहिले करिब करिब 65% पुगिसक्यो, जबकि पहिले सर्ने रोगबाट मान्छे 70-80% मर्थे। त्यही भएर नसर्ने रोगको प्रकोप धेरै छ। यसमा मुख्यतया क्यान्सर, मुटुको रोग, श्वास प्रश्वासको रोग, यो चिनीको रोग, डायबेटिक आदिहरू छन्।
यो केही समय अगाडि मानौँ अब 10 वर्ष अगाडिसम्म पनि नेपालमा सर्ने रोग, नेपाल लगायत विश्वमा सर्ने रोगको निकै बिगबिगी रहन्थ्यो, तर पछिल्लो समय नसर्ने रोगबाट धेरै मानिसहरूको आकस्मिक अकल्पनीय निधनहरू भइरहेका छन्। यसको मुख्य कारण चाहिँ के रहेछ?
यसको मुख्य कारणमा के छ भने अब धेरैजसो चाहिँ मानिसको जीवनशैली नै हो। एउटा त मानिसको अहिले उमेर बढेको छ, उमेर सँगसँगै रोगहरू पनि बढ्ने स्वाभाविक हो। किनभने पहिले नसर्ने रोगहरू सर्ने रोगहरू हुँदाखेरि मान्छे अल्पायुमा मृत्यु हुन्थ्यो। अहिले नेपालीको आयु करिब 70 वर्ष नाघेको हुनाले सँगसँगै मुटुको रोगहरू, चिनीको रोगहरू, डायबेटिकहरू, क्यान्सरहरू हत्तै बढेको छ। र अर्को कुरा के भने मानिसको लाइफस्टाइल चेन्ज भएको छ। खानपिनमा धेरैजसो चुरोट पिउने, रक्सी पिउने, चुरोट खाने, मोटोपन हुने, पोल्युसन बढ्ने, यो यावत कारणले गर्दाखेरि यो रोगहरूको प्रकोप एकदमै बढेको छ। र यिनी नसर्ने रोगहरूको प्राय सबैको एउटै एउटै छ कारणहरू, विशेष गरी धुम्रपान र मद्यपान, मोटोपन, यो खाना चाहिँ अलि वेस्टर्न स्टाइल खाना, जस्तो हाम्रो जस्तो माछा मासु बढी खाने, चिल्लो बढी खाने, तारेको बढी खाने, सागसब्जी कम खाने, पानी कम खाने, फलफुल कम खाने, यसले गर्दाखेरि साथै विषादीहरू, खेतीपातीमा सबै विषादीहरू बढी छ, पोल्युसन बढी छ, त्यसले गर्दाखेरि यो रोगहरू हत्तै बढेको छ।
नेपालको सन्दर्भमा नेपाल धेरै ग्रामीण तथा सहरी, अहिले त सहरीकरण पनि बढ्दै गएको छ, तर नेपालमा धेरै ग्रामीण क्षेत्रहरू छन्। नेपालमा चाहिँ यो नसर्ने रोगको ग्रामीण भेगमा अथवा सहरी क्षेत्रमा कहाँ धेरै प्रभाव छ र कसरी यो विस्तार भइरहेछ, के भइरहेको छ?
यसको प्रकोप दुवै ठाउँमा उत्तिकै छ। ग्रामीणमा अलिकति फरक छ, सहरमा अलिक फरक होला। जस्तो सहरमा चाहिँ विशेष गरेर मोटोपन बढी छ भने गाउँमा कुपोषण बढी छ। सहरमा को पोल्युसन भिन्दै पोल्युसन छ, गाउँको पोल्युसन भिन्दै छ। गाउँमा प्रत्यक्ष रूपमा सायद चुरोट खाने मानिसहरू गाउँ सहरभन्दा बढी छन्, तर सहरमा त्यो चुरोटको पोल्युसन कम भए पनि यहाँ वातावरणको गाडीको पोल्युसनहरू, धुलो धुवाहरू बढी छ। र गाउँमा चाहिँ इन्डोर पोल्युसन पनि बढी छ, मान्छे दाउरा बाल्छन्, कोइला बाल्छन्, त्यो इन्डोर पोल्युसन पनि बढी छ। त्यही भएर पोल्युसन सबै ठाउँमा छ। त्यही भएर सहर होस् गरिब होस्, सहर होस् अथवा गाउँ होस्, सबै ठाउँमा नसर्ने रोगको प्रकोप उत्तिकै छ। अझ गाउँमा त विशेष गरी शौचालय नहुने, पानी राम्रो नहुने, त्यसले गर्दाखेरि अझ प्रकोप बढी छ।
तर सहरी क्षेत्रमा यो खानपानको कारणबाट धेरै नसर्ने रोगहरूको निकै प्रकोप बढिरहेको भनेर पनि विभिन्न तथ्याङ्कहरूले देखाउँछ। गाउँघरमा तपाईँले भने जस्तै विभिन्न शौचालय अनि त्यो मान्छेहरू धेरै धुम्रपानको कारणबाट पनि नसर्ने रोगहरू लागिरहेका छन्। अब यसको न्यूनीकरणको लागि गाउँघरमा चाहिँ कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ?
यो रोग के छ भने मुटुको रोग होस् अथवा क्यान्सर रोग होस् अथवा दम रोग होस्, यी सबै दीर्घ रोग हुन्। हामीलाई क्रोनिक डिजिज भन्छौँ। कति कुराहरू त हाम्रै हातमा छ, कति कुराहरू चाहिँ जेनेटिक छ। अब जेनेटिक हुने कुराहरू त हाम्रो हातमा भएन, उमेरले हुने कुराहरू जेनेटिक वंशानुगत कुराहरू त हाम्रो हातमा भएन। र त्यसलाई पनि उपाय छ, त्यसलाई हामी चाहिँ बेलैमा चेक गऱ्यौँ भने, क्यान्सर स्क्रिनिङ गऱ्यौँ भने मुख्य कुरा सचेतना नै हो। र क्यान्सर अलिकति पनि क्यान्सर सम्बन्धी जनचेतना भयो भने यो रोगबाट बच्न सकिन्छ, करिब 70-80% बच्न सकिन्छ।
तपाईँ लामो समयदेखि क्यान्सर रोगकै सम्बन्धमा काम गरिरहनु भएको छ, यही क्षेत्रमा तपाईँ काम अहिले पनि गरिरहनु भएको छ, क्रियाशील हुनुहुन्छ। यो क्यान्सर रोग चाहिँ मुख्य गरेर क्यान्सर नै रोग चाहिँ नेपालमा कस्तो अवस्थामा छ?
क्यान्सर अवस्था अहिले भयावह छ, एकदम भयावह छ। अब पहिले भनौँ न विदेश जस्तो हामीसँग 1 लाख जनसङ्ख्यामा 300जना क्यान्सर हुने जति अहिले छैन, तर अहिले हाम्रो आयु बढ्दै गएको हुनाले पहिले 1 लाख जनसङ्ख्यामा 110-15जना क्यान्सर हुन्थ्यो, अहिले हाम्रो करिब करिब हाम्रो पनि 200 पुगिसक्यो भने क्यान्सरको मात्रा बढ्दो छ। विदेशमा क्यान्सर बढी भए पनि क्यान्सरबाट मर्ने मान्छे कम छन्। कारण के छ भने उनीहरू समयमा अस्पतालमा आउँछन् र क्यान्सर उपचार गर्छन्, निको हुन्छ। क्यान्सर बढी छ तर मृत्यु कम छ। हामी कहाँ क्यान्सर बढी पनि छ, क्यान्सर मृत्यु पनि बढी छ, हामी कहाँ दुइटै बढी छ। त्यो हुँदाखेरि किनभने हामी कहाँ एउटा त मुख्यतया त बिरामीहरू ढिलो आउनुहुन्छ अस्पतालमा, अर्को कुरा अस्पतालहरू धेरै कमी छ र अर्को कुरा उपचार गर्ने हाम्रो चाहिँ क्यान्सरको सर्जनहरू भनौँ अथवा मेडिकल फिजिसियनहरू, अङ्कोलोजिस्टहरू पनि त्यति पर्याप्त मात्रामा छैन। अब हामी कहाँ देशमै यसको पढाइ हुँदैन, जनशक्ति उत्पादन पनि कम छ र बिरामीहरू पनि अज्ञानताले गर्दाखेरि क्यान्सर लागेको कति मान्छे थाहा पाए पनि ढिलो आउँछन्, थाहा पाए पनि अरू उपचारमा झारफुकतिर अथवा चाहिँ आयुर्वेदतिर गएर अलिकति ढिलो आउने गर्छन्। र त्यसले अर्को चाहिँ आर्थिक अवस्था हो, आर्थिक अवस्था कमजोर भए मान्छेले अलिक महँगो छ उपचार अनि बेलैमा उपचार गर्न सक्दैनन्। यावत कुराले गर्दाखेरि नेपालमा क्यान्सरकोबाट हुने मृत्यु अचम्मै छ। जस्तो भनौँ न कति क्यान्सरहरू, स्तन क्यान्सरहरू अहिले मोटामोटी विदेशमा पुरै क्योर हुन्छ, तर हामी कहाँ अझै पनि मान्छे स्तन क्यान्सरले मर्छ। भलै फोक्सो क्यान्सरहरू हामी कहाँ विदेशमा पनि त्यति राम्रो छैन, तर चाहिँ के भने बाहिर फोक्सो क्यान्सरहरू, प्यान्क्रियास क्यान्सरहरू गाह्रो क्यान्सरहरू हो, छिट्टै आउनु त्यहाँ मान्छे बचाउन सकिन्छ। यहाँ त बचाउन सक्ने क्यान्सर पनि ढिलो आउने भएको हुनाले हामीलाई बचाउन गाह्रो पर्छ। तर विगतको कुरामा हेर्ने हो भने विदेशको कम्पेयर गर्ने हो भनेदेखि हामी धेरै पछाडि छौँ। तर हामीले नेपालीले हाम्रो आफ्नै अवस्था गऱ्यौँ भने नेपालीहरू 10 वर्ष अगाडि 15 वर्ष अगाडि क्यान्सर लागेपछि मुस्किलले 10% मात्रै क्योर हुन्थ्यो। अहिले हाम्रो यो सङ्ख्या बढेर 40-50% मानिसहरू क्यान्सर लागे पनि बाँच्नुहुन्छ, उपचार गऱ्यो भने बाँच्नुहुन्छ। त्यो हुँदाखेरि हामीले आफैले आफैलाई कम्पेयर गर्दाखेरि चाहे क्यान्सर होस् चाहे मुटु होस्, हाम्रो चाहिँ उल्लेख्य प्रगति भएको छ। यसमा चाहिँ धेरैको सहयोग छ। तपाईँहरूको टिभीको जस्तो भनौँ न जनचेतना कार्यक्रम होस्, पोलिटिकल कार्यक्रम होस्, थुप्रै अस्पताल खोलेका छन्, मेडिकल कलेजहरू खोलेका छन्। सरकारले चाहिँ अलिकति आर्थिक सहयोग गरेको छ, विपन्न वर्गलाई सित्तैमा दिएको छ, बिमा कार्यक्रम ल्याएको छ। यसले गर्दाखेरि समग्र रूपमा चाहिँ राम्रो पक्षतिर गइरहेछ हामीहरू।
तपाईँ त लामो समयदेखि क्यान्सरकै क्षेत्रमा काम गरिरहनु भएको छ, क्यान्सर रोगको क्षेत्रमा तपाईँ लामो समयदेखि यो समय व्यतीत गरिरहँदाखेरि मुख्य गरेर क्यान्सर रोग चाहिँ महिला र पुरुषमा अहिलेको सन्दर्भमा अहिले हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ यो अवस्थामा चाहिँ महिला अथवा पुरुषमा कुनमा चाहिँ धेरै सङ्क्रमण भइरहेको छ क्यान्सरको?
यो चाहिँ अब विदेशमा हेर्ने हो भनेदेखि त पुरुषमा बढी छ। कारण के भने त्यहाँ धेरै जसो धुम्रपान पुरुषले गर्छन्, रक्सी बढी पुरुषले खान्छन्, यो पुरुषमा बढी छ। नेपालको अवस्थामा के भने नेपालको पर्सनल हाइजिन अथवा यो धेरै बच्चा पाउने भावनाले पाठेघर अलिक खराब छ। र पाठेघरले गर्दाखेरि हामी कहाँ पाठेघर नम्बर 1 छ अलमोस्ट फिमेलमा, जो विदेशमा चाहिँ नम्बर 20मा पर्छ। त्यसले गर्दाखेरि नेपालमा पाठेघर क्यान्सर बढी भएको हुनाले ओभरअल महिलामा बढी क्यान्सर देखिएको छ। 100जना क्यान्सरका बिरामी छन् भने 55% महिलामा, 45% पुरुषमा छ। तर अहिले यो पाठेघरको मुख क्यान्सरको बारेमा विभिन्न जनचेतनाहरू भएको हुनाले, जस्तो प्याप स्मेयर गर्ने अथवा बेलैमा उपचार गर्ने अस्पतालहरू भएको हुनाले यो अलिक घट्न थालेको छ। अहिले पाठेघरभन्दा पनि अहिले ब्रेस्ट क्यान्सर बढी हुन थाल्यो। तर ब्रेस्ट क्यान्सर बढी भए पनि प्रायः मानिसहरू बचाउन सकिन्छ। र त्यसो भएको हुनाले नेपालमा अहिलेको अवस्थामा विदेशभन्दा फरक छ, महिलाहरू बढी छन् पीडित, तर बिस्तारै बिस्तारै पुरुषहरू बढी पीडित हुन थालेका छन्। र यो
योमा मैले के जोडेँ भने यो बिचमा जुन पाठेघरको क्यान्सरबाट धेरै नेपाली महिलाहरू पीडित रहेको कुरा तपाईँले भर्खरै उद्धृत गर्नुभयो, यो भनिरहँदाखेरि मुख्य गरेर पाठेघरको क्यान्सरबाट बच्नको लागि चाहिँ महिलाहरूले केमा सावधानी अपनाउनु पर्यो, के गर्नु पर्यो?
मैले यसको लागि त के छ भने पाठेघरको चाहिँ अरूभन्दा पनि अरू धेरै क्यान्सरहरूको हामीलाई कारण थाहा छैन। तर पाठेघरको मुख्य क्यान्सर एउटा यस्तो हो, त्यसको चाहिँ यो भाइरसको इन्फेक्सनले हुन्छ। हामी HPV virus भन्छौँ, ह्युमन प्यापिलोमा भाइरस। र यसले चाहिँ 80-90% क्यान्सर यो भाइरसले हुन्छ। यो भाइरस किन हुन्छ भने बर्थ ट्रमा हुँदाखेरि हुन्छ, सेक्सुअल इन्टरकोर्स भयो, बडी पार्टनर भयो, हाइजिन भएन, धेरै बच्चा पाउने बेलामा इन्फेक्सन हुन्छ, त्यसले गर्दाखेरि यो मुखको क्यान्सर हुन्छ। र तर राम्रो पछि के छ भने यो क्यान्सर चाहिँ भाइरस लागिसकेपछि क्यान्सर हुनलाई 20औं वर्ष लाग्छ। यो 20 वर्षको अवस्थामा हामीले चेक गऱ्यौँ भने यसलाई क्यान्सर नहुँदै, क्यान्सर हुँदा पहिलेको अवस्था पत्ता लगाउन सक्छौँ, 10-15 वर्षलाई पत्ता लगाउन सकिन्छ। त्यो भएको हुनाले एउटा सेक्सुअली एक्टिभ महिलाहरूले अथवा विवाहित महिलाहरूले एउटा गर्नु पऱ्यो, पाठेघर चेक गर्नु पऱ्यो, हामी त्यसलाई प्याप स्मेयर गर्ने भन्छौँ, प्याप स्मेयर गर्नु पऱ्यो। र त्यो चाहिँ त्यति मात्रै गऱ्यो भने पनि यो क्यान्सरबाट बच्न सकिन्छ।
तपाईँले यहाँनिर उल्लेख गर्नुभयो यो पाठेघरको क्यान्सर हुनको लागि 20औं वर्ष लाग्छ भनेर, त्यसको सुरुवाती फेज, सुरुवाती अवस्था चाहिँ महिलाहरूले कसरी थाहा पाउने?
यो कुनै पनि क्यान्सर हामीलाई गाह्रो यही हो, कुनै पनि क्यान्सरको सुरुवातीमा सिम्टम हुँदैन, त्यसलाई चाहिँ सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ। त्यो चाहिँ क्यान्सर रोग लाग्नुभन्दा अगाडि नै रेगुलर चेकअप गऱ्यो भने हामी असिम्टोमेटिक फेज भन्छौँ अथवा त्यसलाई स्क्रिन गर्ने फेज भन्छौँ। जिउमा क्यान्सर लागेको छ, सिम्टम आएको छैन, त्यस्तो अवस्थामा क्यान्सर पत्ता लाग्यो भने चाहिँ स्टेज 1मै अथवा स्टेज 0 पत्ता लाग्छ, क्यान्सर पुरै निको हुन्छ। हो, त्यसको लागि के हुन्छ भने हामीले बेला बेलामा क्यान्सर के अरे यो प्याकेज चेकअप गर्नुपर्छ। अहिले थुप्रो ठाउँमा क्यान्सरको प्याकेज चेकअपहरू हुन्छ, जस्तो बिएनएममा पनि अस्पतालमा अहिले भर्खर सुरु भएको छ क्यान्सर स्क्रिनिङ प्याकेज। त्यो आएर चेकअप गऱ्यो भने यो महिलाको पुरुषको क्यान्सर मात्रै होइन, मुटुको, डायबिटिकको हामी सबै पत्ता लगाउँछौँ, त्यसो भएको हुनाले बेला बेलामा क्यान्सर स्क्रिनिङको लागि क्यान्सरको जनरल चेकअप गर्ने बानी गर्नुपर्छ। विशेष गरी पुरुषहरू छ भने 50 वर्ष उमेर पुगेपछि, महिलाहरू छ भने 20 वर्ष उमेरपछि सुरु गर्नुपर्छ, किनभने स्तनको र पाठेघरको चाहिँ 20 वर्षदेखि नै साथ हुनसक्छ। र यो बाहेक जसको परिवारमा क्यान्सर भएको छ, जो हाई रिस्क छ, मतलब धेरै चुरोट खाने, धेरै रक्सी खाने अथवा पनि हेपाटाइटिस भएको यस्ता धेरै कुराहरू छन् भने त्यो मान्छेले अलिकति अगाडि नै चेकअप गर्यो भने क्यान्सरको सुरुको अवस्थामा अथवा लक्षण नहुँदाखेरि पत्ता लगाउन सकिन्छ, त्यसलाई साधारण औषधि गरेर ठिक हुन्छ।
हामीले यो कुरा गरिरहँदाखेरि महिलाहरूमा धेरै स्तन क्यान्सरको पनि समस्या आइरहेको हुन्छ। यसको रोकथाम तथा जानकारीको लागि चाहिँ के गर्नु पर्यो?
अब स्तन क्यान्सर के भने स्तन क्यान्सर एउटा सजिलो छ, कारण के भने स्तन क्यान्सर हाम्रो जिउको बाहिर पर्छ कि छाम्दाखेरि भेटिन्छ। स्तन क्यान्सरमा हुने कुराहरू भनेको तिन चारवटा कुरा हुन्छ। एउटा चाहिँ स्तनमा गिर्खा आउने, त्यो चाहिँ डक्टरले पनि पत्ता लगाउन सक्छ, आफै चेक गरेर पनि पत्ता लाग्छ। दोस्रो चाहिँ स्तनबाट चाहिँ के अरे स्तनको त्यो मुन्टोबाट रगत आउने, तेस्रो चाहिँ त्यहाँ स्किनको छाला चेन्ज हुने, दुईवटा चाहिँ बराबर नहुने, चौथो चाहिँ काखीमा पनि गिर्खा आउने। यो चारवटा कुरा, यो चारवटै कुराहरू बिरामीले चाहिँ राम्रो गर्यो भने बिरामी आफैले पनि अथवा उहाँको श्रीमानले पनि अथवा आमाले छोरीको, छोरोको आमा, छोरीले आमाको नुहाउने बेलामा सुत्ने बेलामा चेकअप गरेर पत्ता लाग्छ। र त्यसको त्यसो भए हामी के भन्छौँ भने महिलाहरूले महिनावारी भएको एक हप्तापछि आफ्नो ब्रेस्ट आफै चेक गर्ने सधैँ, यसलाई धेरै क्यान्सर पत्ता लाग्छ। दोस्रो चाहिँ कम्तीमा घटीमा पनि वर्षमा एकचोटि गएर 20 वर्ष नागिसकेपछि अरू चेकअप गर्ने बेलामा अस्पतालमा गएर स्वास्थ्यकर्मी, डक्टर होस्, नर्सेस होस्, जोसुकै छ स्वास्थ्यकर्मीसँग स्तन चेक गर्न लगाउने, आफूले नभेटेको उनले भेटिदिन्छन्। तेस्रो चाहिँ के छ भने हामी 35 देखि 40 वर्ष उमेरमा क्यान्सरको मेमोग्राफी गर्ने अथवा क्यान्सरको भिडियो एक्सरे गर्ने, यसले पनि क्यान्सर पत्ता लाग्छ। भनेपछि यो सजिलो छ, महँगो पनि छैन, नेपालमा अहिले अधिकांश अस्पतालमा उपलब्ध छ। र मैले भर्खर भने पाठेघरको यो प्याप स्मेयर गर्ने र यो चाहिँ महिलाको स्तन चेक गर्ने बित्तिकै अलमोस्ट 60-70% महिलाको क्यान्सर चिन्नेको हुन्छ। र दुवैको उपचार सजिलो छ, अपरेसन पनि गाह्रो छैन, यो केमोथेरापी रेडियोथेरापी सजिलो छ। र दुवै के भने बाहिरी अङ्ग हुन्, भित्री अङ्ग होइनन्। फोक्सो, गल ब्लाडर, ओभारी अथवा प्यान्क्रियास जस्तो भित्रको अङ्ग हुने देख्नु नहुने, छाम्नु नहुने होइन। हामीले चाहिँ अलिकति पनि केयर पुर्यायो भने स्तनबाट र ब्रेस्ट क्यान्सरबाट बच्न सकिन्छ राम्रोसँग।
अब यो पुरुषमा हुने क्यान्सरहरू चाहिँ कस्तो प्रकारको हुन्छ? नेपालमा पुरुषहरू चाहिँ कस्तो प्रकृतिको क्यान्सरबाट धेरै प्रताडित हुनुहुन्छ?
पुरुषको लागि त के भने नेपाल मात्र होइन, विश्वभरि नै प्रायः जसो मुलुकहरूमा 99% मुलुकहरूमा सबैभन्दा नम्बर 1 क्यान्सर हुने अथवा नम्बर 3मा भनौँ, तिनवटा भनौँ न, एउटा चाहिँ आन्द्रा सम्बन्धी, पेट सम्बन्धी, एउटा फोक्सो सम्बन्धी र एउटा प्रोस्टेट, तिनवटा हुन्। तर नेपालीहरूमा प्रोस्टेट क्यान्सर धेरै कम छ, अब बिस्तारै बढ्दैछ, किनभने लाइफ स्टाइल चेन्ज वेस्टर्न हुन थालेको छ। र अहिले मुख्यतया हाम्रो चाहिँ फोक्सो क्यान्सर हो, चुरोट बढी खाने भावनाले, रक्सी खाने भावनाले मुखको क्यान्सर बढी छ, सुर्तीपान सुर्तीहरूले, अनि इसोफ्यागस, स्टोमक, आन्द्रा, यो चाहिँ डाइजेस्टिभ सिस्टमको क्यान्सरहरू चाहिँ बढी छ। त्यही भएर फोक्सो सम्बन्धी डाइजेस्टिभ सिस्टम यो दुईवटा मुख्य क्यान्सर मुख्य बढी हो। यसमा कलेजो क्यान्सर पर्छ, प्यान्क्रियाज पर्छ, पेट पर्छ, आन्द्रा पर्छ। यो खानपिनसँग सम्बन्धित क्यान्सर नेपालमा सबैभन्दा बढी छ। त्यसपछि चाहिँ धुम्रपान सम्बन्धी भन्दाखेरि यो श्वास प्रश्वास के अरे यो ल्यारिङ्स क्यान्सर, मुखको क्यान्सर, जिब्रोको क्यान्सर, फोक्सोको क्यान्सर, यो धुम्रपानसँग सम्बन्धित यो दुईवटाको बढी म्याक्सिममै छ। र हामीले एउटा कुरा पनि के बिर्सनु हुन्न भने क्यान्सर सबैलाई लाग्छ, बच्चादेखि बुढो सबै लाग्छ। सानो बच्चाहरूलाई पनि क्यान्सर लाग्छ, तर त्यो क्यान्सर अलग्गै हुन्छ, त्यो धुम्रपान खाएको होइन, त्यो जेनेटिक हुन्छ प्रायः जसो। त्यही भएर तर बच्चाको क्यान्सर इजिली निको हुन्छ, किनभने जिउ राम्रो हुन्छ, हेल्थ राम्रो हुन्छ, उसको इम्युनिटी पावर राम्रो हुन्छ, त्यो ठिक हुन्छ। बच्चाको क्यान्सर 5-10% छ, वंशानुगत क्यान्सर 5-10% छ र ब्लड क्यान्सर 5-10% छ। यो बाहेक अरू 80 to 90% क्यान्सर चाहिँ लाग्ने एडल्टलाई हो। र त्यो पनि के भने इजिली इन्डोस्कोपी अथवा अल्ट्रासाउन्ड अथवा सिटी स्क्यानबाट पत्ता लाग्छ। र कति कति ठाउँमा त हामीले रगतबाट पनि पत्ता लाग्छ, जस्तो ओभारी क्यान्सर रगतबाट पत्ता लाग्छ, लिभर क्यान्सर रगतबाट पत्ता लाग्छ। भन्दाखेरि क्यान्सर चाहिँ सबै समग्र भन्दाखेरि जति भयावह देखिए पनि नि त्यति भयावह छैन। अहिले हामी समाजमा देख्छौँ थुप्रै मानिसहरू क्यान्सर लागेर बाँचिरहनु भएको छ। र अहिले त्यो मात्रै होइन, एउटा क्यान्सर भएको मान्छेलाई एउटा क्यान्सर ठिक भएर अर्को क्यान्सर लाग्छ। विशेष गरी जापानमा देख्छौँ हामीहरू, उनीहरूको आयु अहिले 85-90 इयर्स पुगिसक्यो। पेटको क्यान्सर, आन्द्राको क्यान्सर, छालाको क्यान्सर भएको बिरामीहरू थुप्रै भेटिन्छ। नेपालमा त्यस्तो अवस्था आइसक्यो। तर राम्रोसँग गऱ्यो भने क्यान्सर चाहिँ लाग्नु ठुलो कुरा होइन, क्यान्सर बेलामा बेलामा पत्ता नलाउनु चाहिँ ठुलो कुरा हो। र हामी बेलामा क्यान्सर पत्ता लगायो भने अहिले जुनसुकै क्यान्सर पनि उपचार गर्न सकिन्छ। नेपालमा अस्पतालहरू धेरै खोलेका छन्, डक्टरहरू पनि धेरै भएका छौँ अहिले हामीहरू अङ्कोलोजिस्टहरू। र यसले गर्दाखेरि अहिले समग्रमा हिजोभन्दा अहिले क्यान्सरको उपचार धेरै राम्रो छ। र
हामीले यो पुरुषको जुन क्यान्सरको कुरो गरिरहेका छौँ, यसमा चाहिँ एकजना पुरुष जसले चाहिँ धुम्रपान तथा मद्यपान सेवन गर्नुहुन्छ, उहाँलाई क्यान्सरबाट बच्नको लागि र यसको समयमै न्यूनीकरण गर्नको लागि कस्तो प्रकृतिको उपचार विधि अथवा कसरी सतर्कता अपनाउँदा चाहिँ उहाँ क्यान्सरबाट बच्न सक्नुहुन्छ?
क्यान्सरबाट बच्नलाई के भने एउटा चाहिँ क्यान्सरको सिम्टम हुँदैन, सिम्टम नभए पनि 50 वर्ष नाघेको छ, परिवारमा क्यान्सर भएको छैन भने चाहिँ 50 वर्ष उमेर भएपछि एउटा आन्द्राको चेकअप गर्नुपर्छ, दिशा चेक गर्नुपर्छ, रगत छ कि छैन। हामी कोलोनोस्कोपी, सिग्मोइडोस्कोपी भन्छौँ, मेसिन लगाएर हेर्ने। अनि त्यसपछि चाहिँ यो प्रोस्टेटको जाँच गर्नुपर्छ, यो गर्नुपर्छ। यदि चुरोट खाने मानिस हो भने दिनमा 2 प्याकभन्दा बढी चुरोट खान्छ भने, 50 वर्ष नाघेको छ भने छातीको एउटा लो डोज सिटी स्क्यान गर्ने भन्छौँ हामीहरू, छातीको एक्सरे अथवा सिटी स्क्यान गर्नुपर्छ। यो चाहिँ कमन कुरा हो, एभरेज मान्छेले गर्नुपर्ने हो। तर कसैको परिवारमा क्यान्सर, कुनै पनि क्यान्सर लागेको छ भने त्यसलाई चाहिँ त्यो परिवारको मान्छेहरू चाहिँ अलि बढी कसियस हुनुपर्छ र 50 वर्ष कुर्नु हुँदैन। त्योभन्दा अलि अगाडि नै जसलाई क्यान्सर भएको छ त्योभन्दा 10 वर्ष पहिले नै परिवारमा कसैलाई 40 वर्षमा क्यान्सर भएको छ भने उसको परिवारमा सबैले 30 वर्ष हुँदाखेरि उपचार सबैले चेकअप गर्नुपर्छ, 10 वर्ष अगाडि नै गर्नुपर्छ। किनभने मैले भने क्यान्सरको सुरुवात हुनको लागि अन्तिम जानलाई 10 देखि 20 वर्ष लाग्छ, त्यही भएर 10 वर्ष अगाडि हामीहरू चेक गर्नुपर्छ। त्यसो भएको हुनाले पुरुषहरूमा सबभन्दा पहिले त के भने कारण के छ, रक्सी खाने हो कि होइन, उसलाई हेपाटाइटिस भएको छ कि छैन। हेपाटाइटिस भएको रक्सी खाने छ भने लिभर क्यान्सर हुनसक्छ, चुरोट खाने बढी छ भनेदेखि फोक्सोको मुखको क्यान्सर हुनसक्छ, ल्यारिन्सको क्यान्सर हुनसक्छ, पिसाबथैलीको क्यान्सर हुनसक्छ, होइन। यसो भएको हुनाले यस्ता क्यान्सर यस्तो बानी छ भने हामी गर्नुपर्छ, छैन भने पनि साधारणतया हामी अरू कुनै रोग लाग्यो, रुगाखोकी लाग्यो, ज्वरो आयो, आवाज बास्यो, दिसा पिसाबमा रगत आयो, यस्तो अवस्थामा पनि रोग एक दुई हप्तामा ठिक भएन भने त हामीले क्यान्सर हो कि भनेर गएर अस्पतालमा चेकअप गरिहाल्नुपर्छ। त्यसले कहीँ सुरुको अवस्थामा पनि थाहा हुन्छ। पिसाब थैली क्यान्सर भयो भने सुरु पिसाबमा रगत देखिन्छ, आँखा देखिन टाइम लाग्छ, तर पिसाब चेक गर्दाखेरि त्यहाँ आरबिसीहरू देखिन्छ, त्यसलाई चाहिँ एउटा मेसिन लगाएर हेरिहाल्नु पऱ्यो। त्यस्तो खोकी चाहिँ खोकी लाग्यो, दमले पनि खोकी लाग्छ, टिबीले खोकी लाग्छ, तर त्यस्तो खोकी लाग्ने कुराहरू एक दुई हप्तामा ठिक हुन्छ। ठिक भएन भने आवाज बस्यो अथवा खोकी लाग्यो ठिक भएन भने पनि टिबी पनि हुनसक्छ, क्यान्सर पनि हुनसक्छ, एकचोटि गएर चेक गर्नुपर्छ।
नेपालमा जुन क्यान्सर रोगको उपचार विधि छ, सरकारले पनि विभिन्न ठाउँमा क्यान्सरको उपचारका लागि अस्पतालहरू पनि खोलिरहेको छ, यसको उपलब्धता र पर्याप्तता कति मात्रामा छ नेपालमा?
नेपालमा पहिले केही पनि थिएन, अहिले विगत 10-20 वर्षमा चाहिँ बीपी कोइराला क्यान्सर अस्पताल खोलेदेखि र सँगसँगै अहिले प्राइभेट क्यान्सर अस्पताल खोलेदेखि चाहिँ अलिकति नेपालीहरूलाई सहज भएको छ। तर नेपालमा अहिले अपरेसन गर्नको लागि त्यति गाह्रो छैन, धेरै ठाउँमा अपरेसन हुन्छ र केमोथेरापीको लागि पनि गाह्रो छैन। तर अहिले रेडियोथेरापीको लागि मेसिन कम भएको हुनाले अब हामीहरू भन्छौँ नेपालमा करिब करिब 5 लाख जनसङ्ख्यामा एउटा मेसिन चाहिन्छ। अब यस हिसाबले नेपालमा करिब करिब 30 लाख 3 करोड जनसङ्ख्यामा 50-60वटा मेसिन चाहिनु पर्छ, जब 4-5वटा मेसिन छ त्यहाँदेखि अलिक क्यु बढी छ, त्यो बाहेक छ अहिले, तर त्यति सहजै पहुँच छैन। भरतपुरले के धानेको छ, बीपी कोइरालाले काठमाडौँमा छ। अब अहिले पूर्वी नेपालमा, पश्चिमी नेपालमा क्यान्सर सेन्टरहरू छैन। अब धमाधम अहिले प्राइभेटमा पनि सरकारले पनि नेपालमा खोजिराखेको छ। लेकिन त्यो क्यापासिटी बिल्डिङ गर्नु पऱ्यो, नयाँ अस्पताल खोल्नु पऱ्यो, नयाँ बेडहरू थप्नु पऱ्यो र नयाँ मेसिनहरू ल्याउनु पऱ्यो। यसको लागि हामी चाहिँ सुरुको अवस्थामा छौँ, हिजोभन्दा आज बेटर पोजिसनमा छौँ, तर यसले पुगेको छैन। एकदमै यसमा खर्च गर्नुपर्छ, किनभने यो अस्पतालमा खर्च गर्नु भनेको खर्च होइन, यो लगानी हो।
तपाईँले खर्च गर्नुभयो भने त्यो बिरामी इन्डिया गएर खर्च गर्छ, अरबौँ खरबौँ खर्च हुन्छ। बरु हामीले 10-20 करोड खर्च गरेर अस्पताल खोल्यो भने त्यसले हाम्रो अरबौँ रुपियाँ बच्छ र बिरामीलाई पनि सस्तो, हाम्रो घरखेर जाँदैन। त्यतिखेर हामीले चाहिँ यो क्यापेसिटी बिल्डिङ गर्नुपर्ने छ, बेडहरू बढाउने, अस्पतालहरू बढाउने, सेन्टरहरू बढाउने चाहिँ काम गर्नुपर्छ। एउटा दुई नम्बर दुईमा के छ भने यो नेपालको जनशक्ति यहीँ पैदा गर्नु पर्यो। बीपी कोइराला क्यान्सर अस्पतालमा अहिले 500 बेड छ, सबै विभागहरू छन्, त्यसलाई क्यान्सर इन्स्टिट्युट बनाइदिनुपर्छ र क्यान्सरका जनशक्तिहरू त्यहीँ उत्पादन नेपालमा गर्नु पर्यो। अहिले सबै हामी बाहिरबाट विदेशमा पढेर आएका छौँ, यसले हुँदैन, लिमिटेड नम्बर छौँ, त्यसलाई जनशक्ति उत्पादन गर्नु पर्यो। तेस्रो के भने क्यान्सर रोकथाम सम्बन्धी, प्रिभेन्सन सम्बन्धी कुराहरू चाहिँ गर्नु पर्यो। यो सरकार लाग्नै पर्छ। जस्तो अहिले चुरोट नखाने ऐन आएको छ, तर पुलिसले बाटोमा हेर्दा चुरोट खाएको पनि पक्र्दैन। यो कानुनमा आउनु, ल इन्फोर्समेन्ट हुनु, ल राम्रो छ, इन्फोर्समेन्ट हुनु पर्यो। अब र यसको लागि पैसा ल्याउनलाई के छ भने अहिले सुर्तीबाट लाग्ने, मद्यपानबाट लाग्ने पैसाहरू जुन करहरू छन् त्यसलाई बढाउनु पर्यो। विदेशमा एभरेजमा 60-70% ट्याक्स छ, उसमा राजस्व हुन्छ, नेपालमा जम्मा 28-30% छ। यसलाई हामीले त्यति बढायौँ भने हामीलाई पैसा जति पनि पुग्छ, त्यो पैसा यसमै लाउनु पऱ्यो र जति पनि पुग्छ, सरकारको यो पैसा खर्च हुँदैन। विदेशमा सबै त्यही गरिराखेका छन्।
यो विषयमा हामी पछि फेरि प्रवेश गरौँला। अहिले मैले यो उपचार एक्सेसको कुरा गरिरहँदाखेरि सुदूरपश्चिमको कुनै एउटा जिल्लाको मानिसलाई सुरुको अवस्थाको क्यान्सर चेक गर्नको लागि त्यहीँको जिल्ला अस्पतालमा कतिको एक्सेस छ, त्यहीँको जिल्ला अस्पतालले उसको क्यान्सरको सुरुको अवस्था थाहा पाउन सक्छ कि सक्दैन? जुन कुरा हामीले पहिला पनि उल्लेख गऱ्यौँ, सुरुमा हामीले क्यान्सरलाई पहिल्याउन सक्यौँ भने क्यान्सरबाट बच्न सकिन्छ भनेर हामीले कुरा गरिरहँदाखेरि सुदूरपश्चिमको कुनै एउटा जिल्ला अस्पतालले त्यो अवस्था पहिल्याउन सक्ने अवस्था छ कि छैन अहिले?
यो अहिले छ। यो सुदूर अस्पतालमा सुदूरपश्चिममा गयो भने एटलिस्ट प्राइमेरी चेकअप त्यहाँ हुन्छ। धेरै ठाउँ बायोप्सी नहोला, त्यसले बायोप्सी गर्नलाई बाहिर पठाए पनि उनीहरूले सानो अपरेसन गरेर मासु बाहिर पठाए। अहिले इन्डोस्कोपी सेवा सबै ठाउँमा छ, भिडियो एक्सरे सबै ठाउँमा छ, एक्सरेहरू सबै ठाउँमा छ, कोलोनोस्कोपीहरू सबै ठाउँमा छ। भन्दाखेरि अहिले सुदूर जिल्लाहरू, सुदूर सबै अस्पतालहरूमा, जिल्ला अञ्चलहरूमा यो सुविधा छ। त्यही भएर रोग पत्ता लगाउन गाह्रो छैन र उपचार गर्न गाह्रो हुनसक्छ। त्यो रोग पत्ता लगाइदिएर सबैभन्दा ठाउँमा रिफर गरिदियो भने पनि भइहाल्छ, बिरामीलाई चाहिँ गाह्रो हुँदैन, सम्भव छ।
नेपालमा क्यान्सरलाई निकै भयावह रूपमा लिने गरिन्छ। ग्रामीण क्षेत्रमा कुनै एकजना मानिसमा क्यान्सर देखियो भने त्यसको सहज विकल्प भनेको मृत्युलाई लिने गरिन्छ। यसको रोकथामको लागि यो क्यान्सर चाहिँ यति धेरै भयावह होइन, सुरुको अवस्थामा पनि यसलाई पत्ता लगाइयो भने यो न्यूनीकरणको लागि सम्भव छ भनेर उनीहरूसम्म जनचेतना पुर्याउनको लागि नेपाल सरकारले के गर्नुपर्छ?
नेपाल सरकारले यसको लागि काम धेरै गर्नु बाँकी छ। नेपाल सरकार मात्रै होइन, हाम्रो प्राइभेट सबै संस्थाहरूले पनि रेडियो, टिभीमा, पत्र पत्रिकाहरूमा यो गर्नै पर्ने छ। रात दिन गर्नु, विशेष गरी सेलिब्रिटीहरूले गरिदिनु पर्यो होइन। सुर्तीको विज्ञापन गर्न दिन भएन, हलहरूमा पनि विज्ञापन गर्नु पर्यो, सुर्ती नखाऊ भन्नु पर्यो। त्यहाँ चाहिँ तल लेखा धुम्रपानले हुन्छ लेखा हुन्छ, तर धुम्रपान नखाने लेखा हुँदैन होइन। त्यो चाहिँ यो अहिले चाहिँ वास्तव भन्नु जनचेतना नै हो, जति गरे पनि कम हुन्छ। जनचेतना पहिलेभन्दा त बेटर भएको छ। नेपालमा भन्यो भने चुरोट खाने मान्छेहरू घटेका छन्। पहिले 48% थियो पुरुषमा, 36% झरेको छ, महिलाहरूमा 35% थियो, अहिले चाहिँ 20-22% झरेको छ, घटेको छ। तर यो इनफ छै छैन, इनफ चाहिँ पटक्कै छैन। यसको लागि जनचेतना नै गर्नुपर्छ, जनचेतना नै हो एउटा यसले गर्दाखेरि क्यान्सरको रोकथाम गर्ने जनचेतनाले सँगसँगै मुटुको रोग पनि रोकथाम हुन्छ, टिबीको, डायबिटिकको, दमको पनि हुन्छ, रोकथाम पनि हुन्छ। किनभने यो सबैको कारण एउटै हो, यो चारवटै रोगको कारण एउटै हो। एउटा रोगको रोकथाम गर्दाखेरि सबै चारवटा रोगबाट बच्न सकिन्छ।
यो क्यान्सर रोगको यो हामीले कुरा गरिरहँदाखेरि पछिल्लो समय सरकारले चालेको जुन सुर्ती तथा यो चुरोटको बट्टामा चित्र बनाएको छ त्यसले पनि अलिकति केही भूमिका खेलेको छ कि भन्ने हामीले पाउन सकेका छौँ। जस्तै मानिसहरूले त्यो चित्र देखेको सुर्ती चाहिँ खान मन लाग्दैन भन्ने पनि कुरा गर्नुहुन्छ।
हो त, यसले ठुलो काम गरेको छ। जस्तो यस्तै काम गर्नु पर्यो, किनभने यो सम्बन्धी अन्तर्राष्ट्रिय संस्था छ, हामी त्यो WHOले FCTC भन्छ, framework convention on cancer control, के टोब्याको कन्ट्रोल भनेर FCTCबाट मार्फत आएको हो।
यस्तै किसिमका काम गर्नु पर्यो।
यो चाहिँ अन्तर्राष्ट्रिय ल हो, नेपालको ल हो र यसलाई इन्फोर्समेन्ट गर्न पुगेको छैन। त्यो यो उसमा त्यो पनि एउटा पाइला हो, त्यो पनि ठुलो महत्त्वपूर्ण पाइला हो।
हामी कार्यक्रममा क्यान्सरको रोगहरू र यसका न्यूनीकरणका उपायहरूका विषयमा आज हामी छलफल गरिरहेका छौँ। डाक्टर साहब, यो क्यान्सरको जुन विद्यार्थीहरू क्यान्सर रोग सम्बन्धमा नेपालमा पढाइ हुँदैन भनेर जुन तपाईँले कुरा अघि उठाइरहनु भएको थियो, यो चाहिँ अहिलेसम्म किन सम्भव नभए होला नेपालमा? नेपालमा चाहिँ क्यान्सर सम्बन्धी अध्ययन चाहिँ सरकारले किन सुरु गर्न नसक्यो होला?
यो चाहिँ समस्या भन्यो भने यो क्यान्सर रोग पढाइ गर्ने चाहिँ सरकारले हो, प्राइभेटले होइन। तर सरकारले यो गम्भीरता नबुझेको हो, यो पोलिटिकलमा रुमल्लिएको हो। जस्तो बीपी कोइराला क्यान्सर अस्पतालमा क्यान्सरको पढाइ गर्नलाई कुनै गाह्रो छैन। त्यहाँले भर्खरै गएको वर्ष नर्सिङ अङ्कोलोजीको पढाइ सुरु गऱ्यौँ, नर्स सम्बन्धी क्यान्सर सम्बन्धी नर्स उत्पादन गरेर सुरु भइसक्यो। तर डक्टरको लागि पोस्ट ग्रेजुएटको लागि गर्नलाई केही गाह्रो छैन। केही वर्ष अगाडि वीर अस्पतालमा रेडिएसन अङ्कोलोजीको पढाइ सुरु भयो। तर त्यो पढाइ पनि नाम मात्रै त्यहाँ हो, त्यहाँ मेसिन केही पनि छैन, सबै भरतपुरमा गएर गरेको हो र त्यहाँ गर्न गाह्रो छ। के भने यो माथिल्लो लेभलमा, पोलिसी लेभलमा चाहिँ यसलाई इम्पोर्टेन्स दिएको छैन। हामीले त्यहाँ, म त्यहाँको अध्यक्ष हुँदाखेरि क्यान्सर त्यहाँको प्रधानमन्त्रीहरूलाई, राष्ट्रपतिहरूलाई त्यहाँ लिएर गयौँ, भाषण गर्नुहुन्छ, हामी तुरुन्तै गर्छौँ भन्छौँ, तर उहाँहरूले कहिले काम गर्नु भएन। यो एकदमै निड अफ the our भइसक्यो। त्यहाँ छिट्टै त्यहाँ सबै पूर्वाधारहरू छ, त्यसलाई क्यान्सर इन्स्टिट्युट बनाएर surgical oncologist, medical oncologist, radiation oncologist अनि यो रेडियोथेरापी टेक्निसियनदेखि लिएर न्युक्लियर मेडिसिनकाहरू जम्मै कुराहरू, यावत कुराहरू जुन सम्बन्धी नर्सिङ, अङ्कोलोजी नर्सिङ, यो जम्मै अङ्कोप्याथोलोजी सबै पढाइ त्यहाँ गर्न सकिन्छ र त्यो गर्नु चाहिँ ढिलो भइसकेको छ। तर कुनै किन हो, हाम्रा नेताहरू कानमा जाली हालेका छन्, हामी सबैलाई थाहा छ भनिसक्यौँ, तैपनि यो गरेका छैनन्। आशा गरौँ अब स्थायित्व आइसकेपछि देशमा सायद यो काम हुन्छ कि।
नेपालमा अहिले क्यान्सर रोगको विशेषज्ञहरूको सङ्ख्या चाहिँ कति छ?
नेपालमा क्यान्सर विशेषज्ञ अहिले 100 पनि पुगेको छैन। हामीसँग करिब करिब 40-50 जना हामी क्यान्सर सर्जन छौँ। त्यस्तै 40-50 जनाको हाराहारीमा रेडिएसन अङ्कोलोजिस्टहरू हुनुहुन्छ र करिब 15-20 जना चाहिँ मेडिकल अङ्कोलोजिस्ट गर्दाखेरि हामी 100को हाराहारीमा छौँ अहिले।
हस्, आजको लागि यो छलफललाई यहीँनिर रोकौँ। आदरणीय दर्शकवृन्दहरू, आजको कार्यक्रम यो हो हेल्थमा हामीले नसर्ने रोगको सम्बन्धी विशेष चर्चा गऱ्यौँ र आज हामी विशेष गरेर क्यान्सर रोगको सम्बन्धमा क्यान्सर रोग के हो र यसबाट बच्नको लागि के गर्नुपर्छ र नेपालमा यसको अवस्था कस्तो छ, यी समग्र विषयमा आज हामी छलफल गऱ्यौँ। आगामी साता पनि हामी यस्तै कुनै एउटा विषयमा बृहत छलफलका साथ उपस्थित हुनेछौँ। आजको लागि यो हो हेल्थबाट बिदा दिनुहोस्। नमस्कार।